दर्शकवृन्द नमस्कार। नवलपुरका किसानहरूलाई धानको बिउ राख्न भ्याई नभ्याई छ। जिल्लामा परेको लामो समयपछिको सिजने वर्षामा खुसीले गदगद हुँदै किसानहरू धानको बियाड राख्ने चटारोमा आफूहरूलाई व्यस्त रहेको बताउँछन्। 3 दिनदेखि परेको पानीको मौका छोपी किसानहरू धानको बियाड राख्ने काममा व्यस्त देखिएका हुन्। कतिपय कृषकले आकाशे पानी, कुलाको पानी र कुलो नलाग्ने ठाउँमा स्थानीयले आफ्नै बोरिङबाट पानी लगाएर धानको बिउ राख्ने काम सुरु गरिरहेका छन्।
तिमीहरू भन्नु न मलाई। नै जरुरत पर्दाखेरि मैले बोलाउँला भनेर त्यसरी यो नम्बर राखेँ।
कतिखेर पानी पर्ला र धानको बिउ राख्न पाइएला भनेर प्रतीक्षामा बसेका कृषकहरूले वर्षा भएदेखि धमाधम धानको बिउ राख्न सुरु गरेका हुन्। नवलपुरका विभिन्न स्थानहरूमा धान खेती हुने गरेको र धान उब्जनी हुने उर्वर क्षेत्र बुलिङटार गाउँपालिकाको वडा नम्बर 3, कौसती नगरपालिका 17 र गैँडाकोट नगरपालिका 11 र 12 रहेको कृषि ज्ञान केन्द्र नवलपुरका प्रमुख गोपाल शर्मा लामिछानेले बताउनुभयो। जिल्लामा वर्षेनी 20,730 हेक्टर जमिनमा धान रोपाई हुने गरेको र गत वर्ष 65,279 मेट्रिक टन धान उत्पादन भएको लामिछानेको भनाइ छ। सरकारले विभिन्न जातका धानका बिउहरू सिफारिस गरेको हुँदा पालिकाको कृषि शाखासँग परामर्श लिएर मात्र धानको बिउहरू राख्न उहाँले आग्रह गर्नुभयो। उन्नत जातका धानको बिउ रोप्ने हो भने धानमा रोग कम लाग्ने तथा वातावरण अनुकूल भएन अर्थात् धेरै खडेरी पर्ने हो भने पनि उत्पादनमा धेरै ह्रास नहुने कार्यालयको भनाइ छ। यस्तै हालसालै भित्रिएको चैते धान तुलनात्मक रूपमा हेर्दा गत वर्षभन्दा यस वर्ष चैते धान राम्रो भएको बाली संरक्षण अधिकृत मीरा चौधरीले जानकारी दिनुभयो। चैते धानलाई मौसमले साथ दिएमा किसानहरूले बाली भित्राउन पाए यस वर्ष उत्पादनमा वृद्धि हुने सम्भावना रहेको बाली संरक्षण अधिकृत मीरा चौधरीले बताउनुभयो। अघिल्ला वर्षहरूको तुलनामा गत वर्ष पनि धान उत्पादनमा वृद्धि नभएको र जिल्लामा यस वर्ष भने मनसुनै बेलैमा सुरु भएको हुनाले धान उत्पादनमा वृद्धि हुन सक्ने देखिन्छ।